एनपिएल अन्तर्गत स्पोन्सरसिपमा 15 करोड 30-40 लाख रुपियाँको स्पोन्सरसिप एग्रिमेन्ट गरिसकेको छ र टिम ओनरहरूबाट पाउने यो साल 9 करोड रुपियाँ छ। त्यसै गरी हामीले एउटा नेपाल क्रिकेट सङ्घले एउटा नौलो नयाँ किसिमको प्रयोग पनि ल्याएका छौँ। हामीले डिजिटल प्लेटफर्मको लागि ओटिटी जो हामीले प्रक्रियागत हिसाबले टेन्डरिङ गरेर नेपाल को खेलकुदमा नै हामीले नयाँ हिसाबले एउटा आयाम ल्याउँछ भन्ने सोचले यसलाई ओटिटी प्लेटफर्मलाई हामीले टेन्डरिङ मार्फत गरेका छौँ र त्यो टेन्डर चाहिँ 5 करोड 30 लाख रुपियाँमा बिड भएको छ र त्यो बिडमा 5 करोड 30 बाहेकको पैसा उठ्ने, संसारभरिबाट उठ्ने पैसामा 5 करोड 30 लाख घटाएर अरू आउने पैसामा नेपाल क्रिकेट सङ्घको राइट चाहिँ 71% हुनेछ भने 29% चाहिँ ओटिटी प्लेटफर्म जसले सञ्चालन गरेर हामीसँग डिसहोमले लिनुभएको छ उहाँले पाउनुहुनेछ। यो सँगै हामीले अब लास्ट इयर चाहिँ हामीले डोमेस्टिक टिभीहरूमा हामीले कुनै पनि दिएका थिएनौँ, हामीले टेन्डरिङ गरेका छौँ। विविध कारणले गर्दा हामीले आज नै लिनियर टिभीको पनि फाइनल गरेछौँ। त्यसको न्यूनतम रकम चाहिँ 1 करोड छ भने त्योभन्दा माथि नै आउने अपेक्षा गौरव काउन्सिलले लिएको छ। यो भन्दै 5 करोड 30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज ओनरहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8 देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको यो विषम परिस्थितिमा पनि भयो भने 8 देखि 12 करोडसम्म हामीले टिकटको एस्टिमेट अनुमानित गरेका छौँ।
1xBet भन्ने ब्रान्ड कुनै पनि थियो, लास्ट टाइम पनि सरोगेट ब्रान्डलाई लिएर होइन इस्युजहरू आएका थिए। सो सरोगेसीको विषयमा हामीले अहिले पहल गरेका धेरै कुराहरू छन्, जसमा टिम लगायत एनपिएल लगायत सबैले चाहिँ हामीले बेटिङ ब्रान्ड्स कहिले पनि प्रमोट गरेका थिएनौँ। क्रिकेट सङ्घले अहिले मात्र होइन, विगतको 8-10 वर्षदेखि नै इन्टरनेसनल म्याचेसहरू युज गर्दाखेरि हामीले युज गर्ने जुन सरोगेसीको जुन एउटा खाका छ, त्यो सरोगेसीको एक्ज्याक्ट डेफिनेसन आइसकेको छैन कि यसको भनौँ न नियम के हो, यसको अनुगमन गर्ने प्रणाली के हो। त्यसैले अहिलेको लागि चाहिँ जति जति पनि ब्रान्डहरू युज भएका छन् ती बेटिङ ब्रान्ड्सहरू होइनन्। बेटिङ ब्रान्ड्स किन पनि हुँदैन भन्दाखेरि आइसिसी एन्टी करप्सन युनिट, 8 जना सेक्युरिटी लिएजन अफिसर लगायत नेपाल पुलिस, प्रहरी सबैसँग समन्वय हुँदाखेरि ग्राउन्ड बाहिरको एक्टिभिटिज हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर ग्राउन्डभित्रको जुन एक्टिभिटिजमा चाहिँ नेपाल क्रिकेट सङ्घले हामीले बुझेको गरेको र आइसिसीको नियम अनुसारले हामी अगाडि बढिरहेका छौँ।
एउटा लास्ट प्रश्न हामी लिँदैछौँ, रिपिट नहुने गरेर।
यसमा मैले फेरि पनि सम्बोधन गरेँ, अब यसमा सम्बोधन गरिराख्दाखेरि अन्यथा नलिदिनु होला। सो नेपाल क्रिकेट र नेपाली खेलकुदको एउटा पत्रकारहरूको एउटा सङ्घ संस्था र जोडिनुभएका मान्छेहरू हुनुहुन्छ। यो एनपिएल लास्ट टाइम भए सँगसँगै हामीले हाम्रो भानु सिग्देलजी मिडिया म्यानेजमेन्ट एक्रिडिएसनको लागि जब फर्म खोलेका थियौँ, धेरै आवेदनहरू आए। त्यो आवेदन के को लागि आयो भन्दा एनपिएलको लागि मात्र आएन। अब यही कुरालाई पनि सम्बोधन गर्नुपर्ने क्रममा चाहिँ एनपिएल एउटा हाइप भएको प्रतियोगिता भयो, तर साँच्चीकै हामीलाई पनि त्यो अहिलेको पूर्वाधार लगाएर व्यवस्थापन गर्नको लागि चाहिँ सबै मिडियालाई पनि त्यो मिडिया बक्समा आएर व्यवस्थापन गर्ने संरचना पनि अझ बनिसकेको छैन। हामी त के चाहन्छौँ, देशको हरेक मिडिया 1000-1500 जना क्यामेरा आएर यदि कुनै पनि प्रतियोगिता खिच्ने हो भने त्यसको प्रचार प्रसारले भोलि फाइदा नेपाल क्रिकेट सङ्घलाई नै हो। त्यसैले क्रिकेट र खेलकुदसँग सम्बन्धित पत्रकारहरूलाई चाहिँ सायद त्यति गाह्रो थिएन, तर अरू पत्रकारहरूलाई पनि योपालि हामीले एक्रिडिएसनको एउटा प्रोसेसबाट चाहिँ यहाँ लिएर आएका छौँ। यदि ग्राउन्डमा आउनु सक्नु भएन भने पनि त्यो एक्रिडिएसनको क्राइटेरियाबाट पनि यहाँले भनौँ न एन्ट्रेन्स पाउनु भएन भने पनि मलाई लाग्छ कुनै पनि ठाउँबाट यहाँले प्रचार प्रसार गरी पनि राख्नु भएको छ। अहिले त्यो टियु ग्राउन्डमा जाँदाखेरि कोही न कोही क्यामेरा लिएर कुनै न कुनै खालको प्रचार प्रसार भइरहेको पनि छ। मिडिया व्यवस्थापन अलिकति च्यालेन्जिङ पनि छ, तर अहिले खेलकुदको मात्र मिडिया नभइकन पुरा देशको नै मिडिया एनपिएल के हुँदैछ र कस्तो हुँदैछ भन्ने चासो भएको हुँदा पूर्वाधारको भनौँ न कारणहरूले गर्दा पनि हामी सबैलाई व्यवस्थित गर्न सकेको छैनौँ। त्यसको लागि म अहिले पनि सबैले यही प्लेटफर्मबाट नै क्षमा भन्न चाहन्छु। एक्रिडिएसन भएका मिडियाकर्मीहरूलाई ग्राउन्डमा स्वागत छ, तर यदि यहाँ ग्राउन्डमा एक्रिडिएसन यहाँको त्यो प्रोसेस कम्प्लिट नभएको हो भने पनि यहाँको साथ सहयोगले नै नेपाली क्रिकेट यहाँसम्म आइपुगेको हो र यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु। देशको परिस्थिति हेर्दाखेरि सायद एनपिएलबाट नै हामीले संसारलाई चाहिँ अब नेपाल चाहिँ अब भनौँ न ब्याक टु नर्मल भन्ने पनि एउटा मेसेज दिनु हामीले एकदमै यसलाई महत्त्वपूर्ण रूपले लिएका छौँ। यही बिचमा काठमाडौँ जिल्ला का सिडिओ सर लगायत सशस्त्र पुलिस लगायत प्राइभेट सेक्युरिटी लगायत सबैसँग समन्वय गरेर चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका छौँ। त्यो सेक्युरिटी प्लान अहिले नै हामीले रिभिल गर्नुभन्दा पनि त्यो ग्राउन्डमा आइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा मेकानिजम छ। अब विद्यार्थी सङ्घ संस्थाको कुरा गर्ने हो भने उहाँहरूको कुनै त्यस्तो ठुलो त्यसलाई नै सम्बोधन हामीले पोहोर साल पनि गरेका थियौँ। त्यसमा टिकटको लागि जुन सहुलियतदेखि लिएर टियुको व्यवस्थापन या टियुको भनौँ न जति पनि हाम्रा भिसी लगायत सरहरूसँग के कस्ता खालका भनौँ न कुराहरू भएका छन् त्यसलाई हामी सल्भ गर्ने प्रयास गरेका छौँ। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेको सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्नुपर्ने क्रममा चाहिँ वर्षमा एनपिएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा र 50 ओभर्स 8 घन्टामा कसैले यदि पढेर मलाई डिस्टर्ब हुन्छ भन्नुभन्दा पनि त्यसलाई त्रिभुवन युनिभर्सिटीमा आज इन्टरनेसनल म्याच हुँदाखेरिको त्यो कुराले नेपाली क्रिकेट र नेपाललाई देश सामु चिनाउने कस्तो खालको एउटा रोल खेलेको छ भन्ने कुरामा हामी यसलाई पहल गरिरहेका छौँ। अब क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि धेरै कुराहरू बाहिर छन्, त्यसैले हामीले समन्वय गर्नुपर्ने जति पनि विद्यार्थी सङ्घ संस्था जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी कामदेखि लिएर उहाँहरूलाई दिने जिम्मेवारीमा पनि सफल भएका छौँ। अहिलेको लागि हामीलाई कुनै पनि विद्यार्थी सङ्गठन या कुनै पनि समूहले कुनै पनि खालको थ्रेट या कुनै पनि खालको चुनौती दिनुभएको छैन। सानसाना कुराहरू यति ठुलो प्रतियोगिता आउँदा हुन्छन् पनि। अहिलेको लागि फेरि पनि आग्रह गर्न चाहे कि यो प्रतियोगिता एउटा प्रतियोगिता मात्र नभइकन हामीसँग 6वटा टिम छन्, एउटा 8वटा टिम छन्, 8वटा टिममा 6-6 जना विदेशी खेलाडी प्रशिक्षक हुँदै 60-65 जना झन् योपालि त राम्रा राम्रा विदेशी खेलाडीहरू आएर यदि यो प्रतियोगिता राम्रो सम्पन्न गरेर सेक्युरिटी लगायत हाम्रो दर्शकहरूले पनि अझ व्यवस्थित भएर आफूलाई राम्रो तरिकाले यदि त्यहाँ ग्राउन्डमा आएर ग्राउन्ड बाहिर त्यो व्यवहार गरिदिने हो भने यसपछि जुन नेपाल क्रिकेटले पहिला पनि अध्यक्षज्यू लगायत सबैले समन्वय गरिरहेको थियो, हामी टेस्ट राष्ट्रहरूलाई पनि बोलाउने प्रयत्न गरिरहेका छौँ। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हामीले प्रयास गरेका छौँ कि कुनै टेस्ट राष्ट्रलाई बोलाएर खेलाउनको लागि, जुन आधिकारिक रूपमा हामी चाँडै पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि जुन साथ जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने, यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब क्रिकेट सङ्घले आयोजना गरेको प्रतियोगितामा हाम्रो 8वटा फ्रेन्चाइजसँग हाम्रो 10 वर्षको सम्झौता छ। मैले सायद योभन्दा अगाडि पनि हामीले यस्तै पत्रकार सम्मेलनमै सबैलाई भनेका थियौँ कि नेपाल क्रिकेट सङ्घ आफ्नो टिम ओनर्सहरूप्रति प्रतिबद्ध छ। टिम ओनर्स र क्रिकेट सङ्घ विरुद्ध या बिचमा त्यस्तो खालको कुनै पनि गुनासोहरू छैनन्। हामीले समन्वय गरेर क्रिकेट सङ्घले लिनुपर्ने, क्रिकेट सङ्घले दिनुपर्ने सबै हिसाब किताब हामीले स्पष्ट पारिसकेका छौँ। अब न्युज बनाउनको लागि क्रिकेट सङ्घले कति पैसा दियो कति लियो भन्ने कुरामा सायद 8वटा फ्रेन्चाइज लगायत क्रिकेट सङ्घ मिलेर नै आज एनपिएल सफल भएको हो। टिम ओनर्सहरूको लगानी बिना एनपिएल सफल हुँदैन, टिम लगानीकर्ताहरू बिना एनपिएल सफल हुने पनि छैन। तर त्यही बिचमा क्रिकेट सङ्घले पनि आफ्नो भूमिका निर्वाह नगर्ने हो भने एनपिएल सफल हुँदैन। त्यसैले समग्र सबैको भूमिकाले गर्दा आज एनपिएल भएको छ। तर फेरि पनि आग्रह गरे, यो भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करणमा प्रवेश गर्दैछौँ। यसलाई अहिले धेरै मूल्याङ्कन नगरिकन क्रिकेट सङ्घ एनपिएल टिमहरू लगायत सबै बिच एउटा सहकार्य सहमति सबै भइसकेको छ र आगामी दिनमा यो प्रतियोगितालाई अझ व्यवस्थित गर्ने र सम्पूर्ण देशको मागहरू क्रिकेटसँग जोडिएका सबै स्टेक होल्डरलाई सम्बोधन गर्ने जे जति कुराहरू छन् त्यसलाई सम्बोधन गर्न हामी क्रिकेट सङ्घ अगाडि बढिरहेको जानकारी गराउँदै आजको लागि अब काम कर्तव्य पनि धेरै छ, जिम्मेवारी पनि धेरै भएको हुँदा यो प्रेस कन्फरेन्स यही औपचारिक रूपमा समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। Thank you.